नमस्कार, म सुनिता कार्की। प्रत्येक हप्ता चाहिँ आज पनि फरक कलाकार फरक कलाकारका गीत र सङ्गीत लिएर हामी सुर साधना कार्यक्रममा उपस्थित भइसकेका छौँ। दर्शकवृन्द, सङ्गीत मानिसलाई मात्र नभएर सम्पूर्ण प्राणी जगतलाई नै मनपर्छ। सङ्गीतको न भाषा हुन्छ, न सीमा हुन्छ, न परिधि हुन्छ। त्यसैले पनि हामी भन्न सक्छौँ सङ्गीत सम्पूर्ण प्राणी जगतकै सर्वोत्तम कला हो। सोही क्रममा आज हामीसँग एकजना यस्ता प्रतिभा भएका प्रतिभावान कलाकार हुनुहुन्छ। विराटनगरमा जन्मनुभएका कलाकार। उहाँले 50वटा भन्दा बढी गीतहरू दर्शक श्रोतामाझ लिएर आइसक्नु भएको छ। उहाँले गायन कलालाई पेसागत रूपमै अँगालिरहनु भएको छ। यति बेला उहाँका गीतहरूले साँच्चैकै नै हरेक दर्शक श्रोताको मनमुटुमा ठाउँ ओगटिसकेको छ। दर्शकवृन्द, उहाँ एक ग्राफिक डिजाइनर पनि हुनुहुन्छ। उही गायक सञ्जीव पराजुली यति बेला हामीसँग हुनुहुन्छ। उहाँलाई हामी यस सुर साधनाको स्टेजमा आमन्त्रण गर्दै उहाँकै आवाजमा केही गीतहरू प्रस्तुत गर्नको लागि म अनुरोध गर्दछु।
नमस्कार, म गायक सञ्जीव पराजुली। तपाईहरुको लागि सुरुमा एउटा यो गीत प्रस्तुत गर्दैछु। यसको बोल छ बादलसँगै माथि माथि। एउटा फिलोसफिकल गीत छ यो। आशा छ रमाउनुहुन्छ, यसमा यसलाई मन पराउनुहुनेछ। यस गीतको शब्द रचना निष्प्रभ सजीजीको छ र यसको सङ्गीत हेमन्त राणाजीले गर्नुभएको छ र मैले गाएको यो गीत यहाँहरूको लागि।
बादलसँगै माथि माथि चरा जस्तै उड्छु भन्दै निस्कियो है एउटा मान्छे, पक्कै कतै पुग्छु भन्दै। बादलसँगै माथि माथि चरा जस्तै उड्छु भन्दै निस्कियो है एउटा मान्छे, पक्कै कतै पुग्छु भन्दै। आहा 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 ला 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 आहा ला ला ला। बाँड्यो सपना आकाशमा टाँगिएको जुनसँगै, मान्दैन यो उजेलो नि वरिपरि हुनसँगै। आकाशैमा देखिएको इन्द्रेणीलाई छुन्छु भन्दै निस्कियो है एउटा मान्छे, पक्कै कतै पुग्छु भन्दै। उसको खुसी नबिलाओस् बिहानीको सीता जस्तै, गुन्जिरहोस् जिन्दगी यो गोधुलीको गीत जस्तै। निलो निलो गहिराईमा पस्यो मोती टिप्छु भन्दै निस्कियो है एउटा मान्छे, पक्कै कतै पुग्छु भन्दै। बादलसँगै माथि माथि चरा जस्तै उड्छु भन्दै निस्कियो है एउटा मान्छे, पक्कै कतै पुग्छु भन्दै। बादलसँगै माथि माथि चरा जस्तै उड्छु भन्दै निस्कियो है एउटा मान्छे, पक्कै कतै पुग्छु भन्दै।
अब अर्को गीत म प्रस्तुत गर्दछु। यसको नाम छ, यसको बोल छ नाइ मलाई थाहा छैन। तपाईँहरूलाई धेरै रुचाइदिनु भएको गीत नाइ मलाई थाहा छैन। यसको शब्द रचना एकनारायण भण्डारी र सङ्गीत आशिष अविरल। म सञ्जीव पराजुली र टीका प्रसाईले गाएको गीत यहाँहरूको लागि।
जोडी ढुकुरसँगै डुलेको किन होला, नै मलाई थाहा छैन, नै मलाई थाहा छैन। फुलमा सधैँ भवरा झुलेको किन होला, नै मलाई थाहा छैन, खै मलाई थाहा छैन। के छ तिम्रो मन बरु सिधै भन, ए के छ तिम्रो मन हो बरु सिधै भन। बाङ्गो कुरो बुझ्ने बेला बाचा छैन, नै मलाई थाहा छैन, खै मलाई थाहा छैन, नै मलाई थाहा छैन हो खै मलाई थाहा छैन। हेर नहेर चखेवा जोडी डालीमा रमाए, सर न पर लाग्यो नि डर मै पनि लजाए। ओ हेर नहेर चखेवा जोडी डालीमा रमाए, सर न पर लाग्यो नि डर मै पनि लजाए। के छ तिम्रो मन बरु सिधै भन, हो के छ तिम्रो मन बरु सिधै भन। बाङ्गो कुरो बुझ्ने बेला बाचा छैन, नै मलाई थाहा छैन, खै मलाई थाहा छैन, नै मलाई थाहा छैन हो खै मलाई थाहा छैन। हेर नहेर दुई खोली पनि भेटिए दोबाना, बरु जन्जाला मतलब छैन साँचिन्छ जोबाना। हेर नहेर दुई खोली पनि भेटिए दोबाना, बरु जन्जाला मतलब छैन साँचिन्छ जोबाना। भन सत्य सत्य नगर न हत्ते, ए भन सत्य सत्य हो नगर न हत्ते। जोवन देख्दा तो मन लोभी बाचा छैन, नै मलाई थाहा छैन, नै मलाई थाहा छैन, खै मलाई थाहा छैन हो नै मलाई थाहा छैन, नै मलाई थाहा छैन, खै मलाई थाहा छैन, नै मलाई थाहा छैन हो खै मलाई थाहा छैन।
Thank you. अब अर्को गीत यहाँहरूको लागि, सिधा हेरे भइगयो नि कर्के नजर, टीका प्रसाईजी र मैले गाएको गीत तपाईँहरूको लागि। यसको शब्द रचना आनन्द अधिकारी दाईको र सङ्गीत आशिष अविरलजीको, स्वीकार्नुहोला।
सिधा हेरे भइगयो नि, सिधै हिँडे भइगयो नि, सिधा सिधा मनमा तिर गाडे भइगयो नि। सिधा बोले भइगयो नि, मन खोले भइगयो नि, सिधा सिधा मनमा राज गरे भइगयो नि। किन करके किन करके किन करके किन करके किन करके किन करके नजर लाउनु यसरी, किन करके किन करके किन करके किन करके किन करके किन करके नजर लाउनु यसरी।
यदि माया लाउनु छ भने त किन डराई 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 लाउनु र, यदि मानो भर्नु छ भने त किन खटाई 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 भर्नु र। यस्तो बेला त्यो मनले कुरो बुझे भइगयो नि, मनको आँखा खोलेर दिल जोडे भइगयो नि। किन करके किन करके किन करके किन करके किन करके किन करके नजर लाउनु यसरी, किन करके किन करके किन करके किन करके किन करके किन करके नजर लाउनु यसरी। हिरा मोती हो यो पिरती त किन त्यसै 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 घुमाइहाल्नु र, दिलमा बास बस्नु छ भने त किन त्यसै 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 उडाइहाल्नु र। हामी बिचको दूरी घटाए त भइगयो नि, मनको कालो बादल हटाए त भइगयो नि। किन करके किन करके किन करके किन करके किन करके किन करके नजर लाउनु यसरी, किन करके किन करके किन करके किन करके किन करके किन करके नजर लाउनु यसरी, किन करके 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 किन करके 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 किन करके किन करके नजर लाउनु यसरी।
दर्शकवृन्द, अब हामी लोकप्रिय गायक सञ्जीव पराजुलीसँग केही कुराकानी गर्छौँ। यहाँले आफूले आफूलाई परिचय गराउँदा कसरी गराउनुहुन्छ?
सर्वप्रथम त म गायक हुँ अनि मेरा गीत सङ्गीत जति पनि छन् गीतहरू अहिले आएका छन्, ती गीतहरू पछिल्लो समयमा अहिले केही वर्षले धेरै दर्शक श्रोताले रुचाउनु भएको छ र म गीत गाउनै जन्मेको मान्छे जस्तो मलाई लाग्छ। म आफ्नो परिचय एउटा गायकको रूपमै दिन चाहन्छु।
यहाँ जुन उद्देश्यले गीत सङ्गीतको क्षेत्रमा पाइला हाल्नु भएको छ, यसमा अगाडि बढिरहनु भएको छ, के साँच्चै कि त्यो उद्देश्य यहाँको पुरा भइरहेको छ अथवा के छ, यसमा भनिदिनुहोस् न।
यस्तो हुन्छ, अब प्रयास नगरी फलको आश गर्न सकिँदैन होइन। अब गीत राम्रो गाउँ, राम्रो गाउने चाहना अनि त्यो नाम कमाउने चाहना, किनभने अब यो एउटा प्रक्रियागत कुराहरू हो। जस्तै अब गीत गाउनको लागि त्यसको लागि आधारभूत कुरा के के हुन्छन् त भनेको त अब सिक्नुपर्ने कुराहरू हुन सक्छन् होइन। क्लासिकलको ट्रेनिङहरू लिने, भोकललाई तयार गर्ने अथवा त्यसको अन्डरस्ट्यान्डिङ, जस्तै तालहरूको कुराहरू भयो होइन। गीत गाउनको लागि चाहिने अरू कुराहरू के के हुन्छ, फन्डामेन्टल बेसिक्सहरू अन्डरस्ट्यान्डिङ गर्नु पऱ्यो, बुझ्नु पऱ्यो। त्यसै गरी अब अहिले गीत गाउने मात्र नभएर श्रव्य दृश्यका कुराहरू छन् होइन, श्रव्य दृश्यका कुराहरू पनि अलिकति याद गर्नु पऱ्यो। त्यसपछि मिडियाको कुराहरू आयो, किनभने प्रचार प्रसार नगरिकन आफ्नो गीत फैलिँदैन, किनभने अब गीत मात्र गाउन जानेर मात्र पनि हुँदैन रहेछ भने मसिना सानातिना अरू पनि धेरै कुराहरूले असर गर्छन्। भने यस्ता यस्ता कुराहरू सबैलाई याद गर्दै आफ्नो कामहरूलाई भनौँ निरन्तरता दिने कुरा हो गीत सङ्गीत।
कलाकार कला भएर बन्ने अथवा रहर भएर?
प्यासनबाट नै प्रोफेसन बन्ने हो। तपाईँले कसैको पनि हेर्नुहुन्छ भनेदेखि कसैलाई के गर्ने इच्छा हुन्छ त्यो पहिला त उसको प्यासन भयो, रहर भयो होइन। त्यसपछि त्यसलाई चाहिँ उसले अलिकति माझ्दै गएर पछि गएर चाहिँ होइन यसमा चाहिँ म अब उभिन सक्छु, म यसमा आफ्नो आफ्नो भरण पोषण गर्न सक्छु भन्ने जब उसलाई लाग्दछ तब गएर उसले प्रोफेसन बनाउँछ। र तपाईँले भन्नुभएकै कुरा यो रहरबाट सुरु हुँदै यो चाहिँ प्रोफेसन हुने हो जस्तो मलाई लाग्छ र म अहिले प्रोफेसनको क्रममा छु।
यहाँले सङ्गीतलाई पेसागत रूपमै अँगाल्नु भएको छ, फेरि यहाँ एक ग्राफिक डिजाइनर पनि हुनुहुन्छ, कसरी त्यहाँसम्म जाने सोच्नुभयो, केही भनिदिनुहोस् न।
यस्तो छ, अब यो धेरै वर्ष अगाडिको कुरा हो होइन। जस्तै अब सुरु सुरुमा जुन आफ्नो गीत सङ्गीतप्रतिको रुचि त मेरो बच्चैदेखिको हो, तर के भने गीत सङ्गीतमा लागेर तपाईँ सस्टेन हुन सक्नुहुन्छ या सक्नुहुन्न त्यो अर्को प्रश्न हो। अब भनौँ न, अब के गर्ने त भन्दाखेरि गीत गाउने, गीत मात्रै गाएर कसरी अब केटाकेटी अगाडि बढ्छ त होइन। उसले आफ्नो भोलि परिवारलाई हेर्नुपर्ने हुन्छ, आफूलाई हेर्नुपर्ने हुन्छ। गीत गाएर त्यो पैसा त कमाइँदैन, पैसा कमाउनु अहिले पनि गाह्रो छ गीत गाएर साँच्चै भन्ने हो भने, तर धेरै सजिलो चाहिँ भएको छ अहिले आएर होइन। त्यस अर्थले अब पहिलाको कुराहरूमा अब सस्टेन हुनको लागि कहीँ जब गरेर तपाईँ अब हाम्रै विगतका हामी हेर्नुहुन्छ भनेदेखि हामी केही उदाहरण पनि म दिन्छु। जस्तै हाम्रो आनन्द अधिकारी दाई होइन, दाइ अहिले पनि एकदम सक्रिय रूपमा लेखनमा हुनुहुन्छ, उहाँ पनि एउटा सरकारी जबमा हुनुहुन्छ। त्यो दिनेश अधिकारी दाइ हेर्न सक्नुहुन्छ, हाम्रो शक्ति वल्लभ दाइ हेर्न सक्नुहुन्छ भने विभिन्न जस्तै हाम्रो दीपक खरेल दाइ हेर्न सक्नुहुन्छ भने उहाँहरू गीत सङ्गीतका चाहिँ धरोहरहरू हुनुहुन्छ हाम्रो नेपाली गीत सङ्गीतको। तर उहाँहरूले पनि आफूलाई सस्टेन गर्नको लागि, आफ्नो चाहिँ जीविकोपार्जन गर्नको लागि कुनै एउटा पाटो, एउटा अर्को प्रोफेसनमा उहाँहरूले त्यसलाई चाहिँ निरन्तरता, प्रोफेसनबाट आफूलाई सजिलो बनाउँदै गीत सङ्गीतमा निरन्तरता दिनुभएको छ भने मेरो पनि त्यस्तै नै हो। र मलाई लाग्छ अरू पनि जति पनि इन्डस्ट्रीमा हुनुहुन्छ धेरैको त्यस्तै नै छ। उहाँहरूले आफूलाई कसै गरी उभ्याउनु भएको छ अरू प्रोफेसनबाट र गीत सङ्गीतप्रतिको जुन मोह, चाहना, माया छ त्यसलाई दर्शाइरहनु भएको छ, निरन्तरता दिइरहनु भएको छ। मेरो पनि त्यही नै हो।
यहाँको विचारमा अहिलेको जुन गीत सङ्गीतको ट्रेन्ड छ नि, त्यो चाहिँ कतातिर गइरहेको छ अथवा राम्रो भइरहेको छ? अझै गीत सङ्गीतलाई अगाडि बढ्नको लागि अझै केही कुराहरू सुधार्ने लानुपर्छ कि के भन्नुहुन्छ यस कुरामा?
अब यस्तो छ, मलाई के लाग्छ भने जनता जनार्दन हो। अब हाम्रो जुन पब्लिक हुनुहुन्छ, जनता हुनुहुन्छ, जो उहाँहरूले नै फिल्टर गर्नुहुन्छ होइन। बजारमा धेरै किसिमका सामान आउँछन्, कुनै पनि सामान गीत सङ्गीत मात्रै कुरा नगरेर कुनै पनि सामान अब भनौँ न कुन लेभल लेभलका सामान पाइन्छ नि, कति पैसा तिर्नुहुन्छ त्यो अनुसारको सामान पाइन्छ भने जस्तै गीत सङ्गीतमा पनि त्यस्तो धेरै छ। अब धेरै किसिमका गीत सङ्गीत छन्, हाम्रो जनर नै धेरै खालको छ होइन। लोकगीत भनौँ, पप गीत भनौँ होइन, ऱ्याप भनौँ, मोडर्न अब हाम्रो आधुनिक गीतहरू भनौँ, लोक पपहरू भनौँ, धेरै खालका जनरहरू छन्। त्यसमा पनि उत्कृष्ट गीतहरूलाई, राम्रा गीतहरूलाई धेरै दर्शक श्रोताले रुचाउनुहुन्छ भने अब विभिन्न शब्दमा पनि अब त्रुटि भएका होइन, अलिकति समाजमा अलि अपाच्य खालका शब्दहरू या सङ्गीतहरू पनि त्यस्तै किसिमका चाहिँ गरिएको, जसको चाहिँ क्वालिटी मेन्टेन नभएका, जसको भिजुअलमा त्यस्तै किसिमको उच्छृङ्खल दृश्यहरू देखाइएका भने यस्ता चिजहरूलाई हाम्रो समाजले त्यसै पनि फिल्टर गर्छ र त्यो आफै हराउँदै जान्छ। त्यो लामो रेसको घोडा हो भन्न त्यसलाई सकिँदैन। तर जुन लामो रेसको घोडा हो जो पछिसम्म निरन्तर जाने कुराहरू छन् त्यो अवश्य पनि दर्शक श्रोताले रुचाइदिनुहुन्छ र त्यसले निरन्तरता पाउँछ, त्यो कलाकारले निरन्तरता पाउँछ, त्यो कलाले निरन्तरता पाउँछ। त्यस अर्थले हेर्दाखेरि यो कला संस्कृति भन्ने समाजको ऐना हो र समाजले नै यसलाई फिल्टर गर्छ जस्तो लाग्छ मलाई।
अहिलेको टेक्नोलोजीले नेपाली गीत सङ्गीतलाई कस्तो प्रभाव पारेको छ?
टेक्नोलोजीले त एकदमै राम्रो प्रभाव पारेको छ। प्रभाव इन the sense तपाईँको अब दुइटै कुरा छ होइन। जस्तै हामी मोबाइलको यति धेरै एडिक्सनमा गइसकेछौँ कि त्यो आवश्यकताभन्दा बढी त्यसमा हामी स्क्रिनमा हाम्रो आँखा जान्छ। हामी सबैको अहिले समस्या प्रायः आम समस्या भने जस्तै होइन। टेक्नोलोजी आफैमा एउटा राम्रो चिज हो, सही तरिकाले त्यसको प्रयोग गर्न सक्यो भने त्यसको उपादेयता भनौँ, त्यसको चाहिँ प्रोडक्टिभिटी हामीले एकदम अप्टिमम लेभलमा लिन सक्छौँ, लिएर पनि राखेका छौँ, लिनेहरू लिइ पनि रहनु भएको छ भने अब टेक्नोलोजीले कतिपय कुरालाई बिगार्छ। अघि मैले भने जस्तै मोबाइलको इक्जाम्पल दिएँ जस्तै अब भनौँ न टेक्नोलोजीले चाहिँ अब राम्रो गीत सङ्गीतको कुरामा एउटा गीत सङ्गीतलाई चाहिँ डिफ्रेन्ट किसिमले मोडिफाई गरेर मोडिफाइड ट्युनमा पनि अब आर्टिस्टहरू जन्मिरहनु भएको छ, जुन चाहिँ टेक्नोलोजीले जन्माएको आर्टिस्टहरू पनि हुनुहुन्छ भने यो दुइटै कुरा छ। यसमा राम्रो पार्ट पनि छ र नराम्रो पार्ट पनि छ।
भनेपछि रहर भएर आएका कलाकारहरूलाई पनि टेक्नोलोजीले चाहिँ साथ दिने भयो।
एकदमै साथ दिएको छ। निरन्तरता ती कलाले अलि नपाउला पछि गएर, तर साथ चाहिँ अवश्य दिएको छ।
गीत सङ्गीत क्षेत्रमा काम गरिरहँदाखेरि कुनै त्यस्तो अविस्मरणीय क्षण, कुनै त्यस्तो पल यहाँलाई केही छ भने यहाँको सेयर गरिदिनुहोस् न कुनै एउटा।
अविस्मरणीय क्षण गीत सङ्गीतको कुरामा अहिले हामी एनटिभीको प्राङ्गणमा छौँ होइन, सुटिङ भइरहेछ। म यहीँको एउटा प्राङ्गण एउटा चाहिँ इन्सिडेन्ट म सम्झिन्छु। धेरै वर्ष पहिला स्वर परीक्षा पास गर्ने अनि रेकर्डिङको लागि चाहिँ त्यो एउटा आधार मानिन्थ्यो, अहिले पनि सायद छ रेडियो नेपालबाट। त्यसमा मैले पास भइसकेपछि एउटा गिफ्ट, एज अ गिफ्ट चाहिँ उपहार स्वरूप एउटा गीत रेकर्ड गर्ने अवसर पाएको थिएँ। मेरो जीवनको पहिलो रेकर्डिङ स्टुडियोको भ्रमण थियो त्यो रेडियो नेपालको स्टुडियो। र त्यो बेलाको एक्साइटमेन्ट मेरो एकदमै फरक थियो, त्यो खुसी अर्कै थियो, त्यो माहौल अर्कै थियो, साह्रै रमाइलो भएको थियो। गीत पनि रेकर्डिङ भयो। त्यतिखेर लाइभ रेकर्डिङ गर्ने चलन थियो, लाइभमै गरियो। त्यो अनुभव आज पनि त्यो मानसपटलमा भनौँ दिमागमा एकदमै त्यो पोजिटिभिटी, त्यो भाइब हुन्छ नि, अहिले पनि प्रिन्ट भएर बसेको छ। साह्रै खुसीको क्षण मेरो जीवनको जस्तो मलाई लाग्छ त्यो।
यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद तपाईँलाई पनि।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो निकै नै लोकप्रिय गायक सञ्जीव पराजुली। उहाँसँग हामीले केही कुराकानी गऱ्यौँ, उहाँकै आवाजबाट केही गीत सङ्गीत पनि प्रस्तुत गऱ्यौँ। अर्को हप्ता फेरि भेट्ने बाचा गर्दै हामी सम्पूर्ण सुर साधना टिम बिदा चाहन्छौँ। नमस्कार।